जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी, उस्तै राम्रो बाहिर मन बजार फेरि जान।
जय श्री राधे। जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराज श्रीका दिव्य सन्देशहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले जगद्गुरुको उपाधि प्राप्त गर्नुभई नेपाल राष्ट्रमा संस्थागत रूपमै प्रथम जगद्गुरु पीठको स्थापना भएको एक दशक पुरा भएको छ। यसै सन्दर्भमा प्रस्तुत छ यस जगद्गुरु पीठ नेपालद्वारा सञ्चालित विभिन्न अभियानका बारेमा जगद्गुरु महाराज श्रीका प्रवक्ता विक्रम धामीसँग गरिएको कुराकानी।
नेपालले प्रथम ऐतिहासिक जगद्गुरु प्राप्त गरेको एक दशक भएको छ। जगद्गुरु कसरी नेपालले जगद्गुरु प्राप्त गर्यो र जगद्गुरु प्राप्त गर्ने विधि के हो?
जगद्गुरु वैदिक सनातन धर्मको सर्वोच्च सम्मान हो, विभूषण हो र नेपाल राष्ट्रले पहिलोचोटि जगद्गुरु महाराजश्री जो बालसन्त मोहन शरण देवाचार्य महाराजश्री हुनुहुन्छ उहाँको माध्यमबाट जगद्गुरु प्राप्त गरेको छ। र जगद्गुरु हुने विधि भनेको वैदिक सनातन धर्मको सर्वोच्च सभा, जसलाई काशी पण्डित सभा भन्छन्, त्यो पण्डित सभाले एकमुष्ट रूपले कन्भेन्स भएर दिने सर्वोच्च उपाधि हो जगद्गुरु। र नेपालबाट पहिलोचोटि उहाँ मार्फत चाहिँ जगद्गुरु प्राप्त गर्यो नेपालले।
जगद्गुरु पीठको अर्थ के हो र यसको के धार्मिक महत्त्व छ?
हो, जगद्गुरु पीठको जस्तो भारतमा मित्र राष्ट्र भारतमा आदि जगद्गुरु शङ्कराचार्य हुँदाखेरि उहाँले चाहिँ वैदिक सनातन धर्मको प्रवर्धन, यसको चाहिँ प्रचार प्रसार, यसको स्थायित्व को लागि, यसको विस्तारको लागि चाहिँ चारवटा जगद्गुरु पीठहरू स्थापना गर्नुभयो। त्यस्तै नेपालमा पनि जगद्गुरु महाराजश्रीले जगद्गुरुको उपाधिबाट विभूषित भएपछि नेपालमा चारवटा जगद्गुरु पीठहरू स्थापना गर्नुभयो र जगद्गुरु पीठहरूको माध्यमबाट वैदिक सनातन धर्मको प्रचार प्रसार, वैदिक सनातन धर्मको उत्थान, यसको विकास को काम जगद्गुरु पीठहरूको माध्यमबाट हुने हुनाले नेपालमा पनि चारवटा जगद्गुरु पीठहरू जगद्गुरु महाराजश्रीले स्थापना गर्नुभएको।
जस्तो नेपालले प्रथम ऐतिहासिक जगद्गुरु प्राप्त गरिसकेपछि नेपालमा के कस्ता धार्मिक विकासका कार्यक्रमहरू भएर जगद्गुरुले कसरी वैदिक सनातन धर्मलाई चाहिँ अगाडि चाहिँ सार्नु भएको छ?
अब जगद्गुरु महाराजश्रीले जगद्गुरुको उपाधि प्राप्त गरेको एक दशक भयो। 2067 साल वैशाख गते भारतको काशीमा महाराजश्रीलाई जगद्गुरुको सम्मानबाट, उपाधिबाट विभूषण गरेको थियो र त्यसपछि जगद्गुरु महाराजश्रीले पहिलोचोटि चारवटा जगद्गुरु पीठहरू जो मैले पहिले पनि भने स्थापना भए। त्यसपछि चतरामा जो जगद्गुरु हुनुभन्दा पहिले नै जगद्गुरु महाराजश्रीले जुन बेला उहाँ 1008 को उपाधिबाट विभूषित हुनुहुन्थ्यो अनन्तश्रीबाट, त्यही बेला प्रारम्भ भएको कुम्भलाई थप उचाइमा पुर्याएर पूर्ण कुम्भ 2071 चैतदेखि 72 वैशाखसम्म र त्यसपछि चाहिँ गत वर्ष चाहिँ पूर्ण अर्धकुम्भको आयोजना भयो। त्यसपछि जगद्गुरु महाराजश्रीले नेपालको पैदल भ्रमण गरेर नेपालमा रहेका तीर्थहरूको खोज, त्यस्तै नेपालमा 12वटा ज्योतिर्लिङ्गहरू नेपालभित्रै छन् भन्ने कुराको खोज गर्ने काम भयो। त्यस्तै जगद्गुरु महाराजले नेपालको पैदल भ्रमण महाकालीबाट 2072 साल वैशाख 5 गते यही भम्किनी धामबाट शुभारम्भ भएको नेपालको भ्रमण नेपाललाई दाहिने पारेर नेपालका 75 जिल्लाको पैदल भ्रमण गर्नुभयो र त्यो पैदल भ्रमणले खास गरी चारवटा कुरा उपलब्ध भए। एउटा वैदिक सनातन धर्मको सर्वोच्च धर्मगुरुको नाताले, धर्माचार्यको नाताले उहाँले वैदिक सनातन धर्मको प्रचार प्रसार, अर्को कुरो चाहिँ विविध कारणले खास गरी राजनीतिक र अरू अरू कारणले चाहिँ फाटेका नेपालीका मनहरूलाई जगद्गुरुको माध्यमबाट एक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने हिसाबले पनि त्यो भ्रमणले एउटा उपलब्धि रह्यो। र अर्को जगद्गुरु महाराजश्रीबाट यही भम्किनी धाममा चाहिँ नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण गर्ने कुराको प्रारम्भ अहिले भइसकेको छ। त्यस्तै चतरामा कुम्भ स्तम्भ स्थापना भएको छ। त्यस्तै शङ्खमूल धाममा चाहिँ नेपालकै सबभन्दा ठुलो शङ्खको त्यो शङ्खकै कारणले त्यो शङ्खमूल रह्यो हुनाले त्यो प्राकृतिक प्रकोपका कारणले त्यो शङ्ख त्यहाँ थिएन। महाराजश्रीको माध्यमबाट त्यो शङ्खको स्थापनाको काम काठमाडौँमा भयो। र ती बाहेक चाहिँ धेरै साहित्य लेखनका कामहरू, ज्योतिर्लिङ्गको स्थापनाका कामहरू र यतै सुदूरपश्चिम क्षेत्रकै कुरा गर्ने हो, सुदूरपश्चिम प्रदेशकै भने पनि दार्चुला जिल्लामा चाहिँ मालिकार्जुन ज्योतिर्लिङ्गको स्थापना भयो, त्यस्तै नागेश्वर ज्योतिर्लिङ्गको स्थापना भयो, त्यस्तै अस्ति मात्रै 2-3 महिना पहिले बैतडी जिल्लाको पाटन क्षेत्रमा चाहिँ रामेश्वर ज्योतिर्लिङ्गको स्थापना भयो र अरू ज्योतिर्लिङ्गहरू पनि नेपालभरिका स्थापना हुने क्रममा रहेका छन्। र तीबाहेक पनि विभिन्न तीर्थहरूको खोज जस्तो महाकाली, चौलानी लगायतका देशमा चाहिँ कोशी, गण्डकी, सप्तकोशी, तामाकोशी, भोटेकोशी जस्ता कयौँ नदीहरूमा भएको तीर्थीय महत्त्वको पनि महाराजश्रीबाट उत्खनन गर्ने काम, खोज गर्ने काम भयो।
जगद्गुरु महाराजश्रीले कुम्भ मेलाको स्थापना नेपालमा कुम्भ मेला आयोजना गर्नुभएको छ। नेपालमा हुने कुम्भमा जस्तो भारतको जस्तो खासै त्यति महत्त्व नराखेको नेपाल सरकारले देखिएको छ। यसमा सरकारले के गर्नु पर्थ्यो र के कमी कमजोरी भएका छन्?
होइन, कुम्भ भनेको जहाँ पायो, जुन खोलामा पायो, जुन नदीमा पायो त्यही खोलामा नदीमा आयोजना गर्ने कुरो होइन। कुम्भ भनेको कुम्भका शास्त्रीय प्रमाणको आधारमा कुम्भहरू को शुभारम्भ हुने हो। र अहिलेसम्म चाहिँ भारतको नासिक, उज्जैन, हरिद्वार र प्रयागमा चारवटा कुम्भ हुने गरेका थिए र ती बाहेकका पनि अरू थप कुम्भहरू 8वटा कुम्भहरू छन् भन्ने पौराणिक मान्यता रहेको छ। र त्यो अनुसार चाहिँ नेपालमा जसरी भारतका चारवटा ठाउँमा अमृतको थोपा खस्दाखेरि त्यहाँ कुम्भ लगाइयो, तर नेपालमा चाहिँ त्यो अमृतको जुन थोपा हो, त्यसको अमृतको जुन घडा हो, त्यसको माथि रहेको तरको पिण्ड बनाएर पिण्डेश्वर स्थापना भएको छ विजयपुर डाँडा धरानमा। अहिले पनि पिण्डेश्वर महादेव भनेर हामी पूजा गर्छौँ। त्यो पिण्ड नै स्थापना भएको ठाउँमा किन कुम्भ नहुने भनेर शास्त्रीय प्रमाणको आधारमा महाराजश्रीले भारतमा भएका ठुला सन्त महन्त, ठुल्ठुला त्यहाँका धर्माचार्यहरूको समेत सहमतिमा कुम्भको स्थापना भएको हो। जहाँसम्म नेपालको कुम्भ छ, पहिलोचोटि यहाँ कुम्भको आयोजना गर्दाखेरि धेरै मान्छेको विश्वास गर्न सक्ने अवस्था थिएन। तर 2071 सालमा तत्कालीन नेपाल सरकारको मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो खिलनाथजी, उहाँ भएको बेला चाहिँ महाराजश्रीले जुन पूर्ण कुम्भको आयोजना भयो चतरामा, त्यो बेला करिब करिब 2-3 करोड हिन्दूहरूले त्यहाँ के अरे स्नान गरेको कुरो रेकर्डमा छ। र त्यो बाहेक पनि यसपालि जो गत वर्ष कुम्भ भयो चैतदेखि वैशाखसम्म, त्यो कुम्भमा पनि करिब करिब 1.5 करोड मान्छेहरूले त्यहाँ स्नान गरेको कुरो छ। जहाँसम्म सरकारको कुरो छ, यो कुम्भ भनेको कुनै निजी चिज नभएर यो राष्ट्रको सम्पत्ति हो। यसले धार्मिक पर्यटकहरूको पनि नेपालमा विकास हुने, जस्तो सुदूरपश्चिममा पनि यो पीठमा जुन जहाँ हामी अहिले बसेका छौँ, यहाँ नेपाल आमाको 75 फिटको अग्लो मूर्ति स्थापना भएपछि पूर्वका मान्छेहरू यहाँको मूर्ति हेर्न आउने, यहाँका मान्छेहरू चतरा जाने, कुम्भमा स्नान गर्न जाने भएर एउटा धार्मिक पर्यटनको पनि व्यापक चाहिँ विस्तार हुने सम्भावना भएको हुनाले मलाई लाग्छ यो कुम्भले चाहिँ यो राष्ट्रलाई जोड्ने काम गरेको छ नेपाल आमाको मूर्ति र कुम्भले। र कुम्भको विकास हामीले जति गर्न सक्यौँ, कुम्भमा जति बढी मान्छेलाई धार्मिक पर्यटकहरू हामीले भित्र्याउन सक्यौँ, त्यसले राष्ट्रको पनि गौरव बढ्ने, राष्ट्रको प्रचार प्रसार पनि हुने, नेपालको धार्मिक स्थिति को पनि अवलोकन हुने विभिन्न कुरा भएको हुनाले सरकारको तर्फबाट विभिन्न समयमा हामीले प्रशस्त सहयोग कुम्भले पनि पाएको छ, त्यसमा सहयोग चाहिँ भएको छ।
जस्तो जगद्गुरु महाराजले एउटा यो नेपाल र नेपालीहरूलाई एकताको मालामा जोड्ने जो प्रयास गर्नुभएको छ, यो धार्मिक क्षेत्रहरूको विकास गरेर पुराना वैदिक सनातन धर्महरूका खोजनीति गरेर नेपाली मनहरूलाई जो एकरूपतामा जोड्ने काम गर्नुभएको छ, यसमा चाहिँ राज्यले के कस्तो ध्यान दिनुपर्छ र राज्यको दायित्व के हुनुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
राज्यले चाहिँ सम्पूर्ण रूपमा राज्यले चाहिँ यस्ता धार्मिक महोत्सवहरूमा जोडिनुपर्दछ। किनभने नेपाल हालाकि संविधान अनुसार नेपालमा अहिले चाहिँ धर्मनिरपेक्षता भने पनि यो देशमा बसोबास गर्ने करिब करिब 90% मान्छेहरू ओमकार परिवारभित्रका छन्। यहाँ हिन्दूहरू, त्यस्तै बुद्धिस्टहरू, जैनहरू लगायत छन्। र महाराजश्रीको स्पष्ट कुरो के छ भने सबै धर्मलाई सम्मान गर्दै, सबै धर्मको अस्तित्वलाई स्वीकार्दै वैदिक सनातन धर्म भएको एकमात्रै देश नेपाल भएको हुनाले, यो देशमा बहुसङ्ख्यक हिन्दूहरू भएको हुनाले यो एउटा राष्ट्र भनेको हिन्दू राष्ट्र हो भन्ने पहिचान पनि हो। त्यसैले यसलाई चाहिँ सम्पूर्ण रूपले सरकारको पनि सहयोग चाहिन्छ, यसका नेपालका सामाजिक क्षेत्रका मान्छेको पनि सहयोग चाहिन्छ, कलाकारहरूको पनि सहयोग चाहिन्छ, सामाजिक अभियन्ताहरूको पनि सहयोग चाहिन्छ र सम्पूर्ण रूपमा चाहिँ सरकारले पनि सहयोग गर्नुपर्दछ। र अहिलेसम्मको अवस्थामा चाहिँ सरकारबाट हुने सहयोग चाहिँ भइरहेको छ। तर तदारुकताका साथ जुन स्पिडमा सहयोग सरकारबाट प्राप्त हुनुपर्ने हो, त्यो स्पिड चाहिँ प्राप्त हुन विभिन्न कारणले सकिएको छैन। तैपनि सरकारमा भएका विभिन्न माननीय मन्त्रीजीहरू, जस्तो सुदूरपश्चिमकै कुरा गर्ने हो यहाँको भने सुदूरपश्चिम सरकारका मुख्यमन्त्रीजी माननीय त्रिलोचनजी कुम्भमा जानुभयो, त्यहाँ सम्बोधन गर्नुभयो, त्यहाँ चाहिँ उहाँले त्यहाँ सहभागिता जनाउनु भयो। त्यस्तै यहाँका धेरै सांसदहरू पूर्व गए। त्यस्तै यहीँको चाहिँ उसमा पनि पूर्वतिरबाट धेरै नेताहरू यहाँ माधव नेपाल, माननीय माधव नेपाल स्वयं यही भम्किनी धाममा पनि माधव नेपाल पुग्नुभयो, महाराष्ट्रसँग जोडिनु भएको छ। तर जुन स्पिडमा जोडिनुपर्ने हो, जुन स्पिड राज्यले पनि महाराष्ट्रको सङ्कल्पमा जुन स्पिडमा जानुपर्ने हो, त्यो अलिकति चाहिँ धिमो भएको अवस्था चाहिँ हो। र मलाई लाग्छ अब केही दिनपछि सरकारले यो कुरामा चाहिँ राम्रै प्रगतिका साथ काम गर्नेछ भन्ने मेरो विश्वास छ।
जस्तो जगद्गुरु महाराज श्रीले सबै तीर्थहरूको जड एउटा नेपालमै छ भनेर उहाँले जो पत्ता लगाउनु भएको छ र जो सन्देश दिन खोज्नु भएको छ, यसमा चाहिँ नागरिकहरूले कतिको यो उहाँले भनेको कुरालाई कतिको आत्मसात गर्दै आएका छन् र के गर्नुपर्छ, यहाँका नागरिकहरूले के छ, आम नागरिकहरूको धारणा के छ र यसमा के हुनुपर्छ?
यही गत वर्ष भारतको वृन्दावनमा महाराजश्रीको धेरै ठुलो अभिनन्दन भएको थियो। त्यहाँका सन्त समाजको तर्फबाट, त्यहाँका 10वटै अखाडाहरूको तर्फबाट महाराजश्रीको अभिनन्दन गरिएको थियो। र वृन्दावनमा महाराजश्रीले अध्ययन गर्नुभएको निम्बार्क महाविद्यालय, जुन विद्यालयबाट अध्ययन गरेको पहिलो मान्छे चाहिँ जगद्गुरु भएको हुनाले त्यो महाविद्यालयले पनि महाराजश्रीलाई अभिनन्दन गर्ने कार्यक्रम थियो, त्यहाँ म गएको थिएँ। र त्यहाँका जो सन्त समाजका ठुला ठुला ते महामण्डलेश्वरहरू, मण्डलेश्वरहरूबाट जुन मैले स्वयं पनि प्रवचन सुने, त्यसबाट मलाई के लाग्छ भने त्यहाँका धेरै मान्छेहरू पनि नेपाल आउन लालायत छन्। नेपालको मैले पहिले नै भने नेपालको कुम्भलाई त भारतको त्यहाँको चाहिँ सन्त समाजले स्वीकारिसकेको कुरो हो। त्यो बाहेक पनि अरू तीर्थहरू जस्तो यहाँको महाकालीको तीर्थको कुरा छ, महाकाली र चौलानीको सङ्गमको कुरो छ, कोशीको कुरा छ, अरू जति पनि तीर्थहरू छन् यी तीर्थहरूलाई पनि भारतका सन्तहरूले एकदम मजासँग त्यहाँको सन्त समाजले स्वीकारेको कुरो छ। तर जुन भारतका तीर्थहरू हुन्, जसो कृष्ण जन्मेको ठाउँ नै भारत हो, वृन्दावन हो, त्यस्तै कृष्णले सम्पूर्ण लीला गरेको ठाउँ नै वृन्दावन हो, राधा सर्वेश्वरले। त्यसकारण चाहिँ अब त्यहाँको तीर्थहरूको धेरै ठुलो प्रचार भयो, त्यहाँका विद्वानहरू धेरै पहिलेदेखि लागे। तर नेपालमा के रह्यो भने यसको प्रचार प्रसार हुन सकेको थिएन। बल्ल जगद्गुरु महाराजले जगद्गुरु भएपछि जगद्गुरु महाराजले अनुसन्धान सुरु गरेर, खोज सुरु गरेर अहिले चाहिँ तीर्थहरूको शुभारम्भ यहाँ भएको छ, ज्योतिर्लिङ्गहरूको शुभारम्भ भएको छ। र भारतका पनि धेरै मान्छेहरू जस्तो यही भम्किनी धाममा पनि, चतरा कुम्भमा पनि भारतका स्वयं काशी पण्डित सभा जुन वैदिक सनातन धर्मको सर्वोच्च सभा हो, त्यसको उपाध्यक्षजी त्यहाँ आउनुभयो। उपाध्यक्षजीले त्यहाँको के अरे चतराको कुम्भमा आयोजना गरिएको जुन समारोह हो त्यो समारोहलाई उहाँले सम्बोधन गर्नुभयो। त्यस्तै अरू पनि सन्तहरू त्यहाँका महामण्डलेश्वरहरू, मण्डलेश्वरहरू आउनुभयो, कुम्भलाई चाहिँ उहाँहरूले के अरे सम्बोधन गर्नुभयो। यही भम्किनी धाममा जुन महाराजश्रीबाट 2072 सालमा आयोजना गरेको श्रीमद् गोपाल महायज्ञ थियो, त्यही महायज्ञको कुम्भमा पनि 101 विद्वानहरू भारतकै पनि जस्तो विश्व हिन्दू महासङ्घको महासचिव त्यो बेलाको तत्कालीन हाम्रो हरबोलाजी यहाँ आउनुभयो, उहाँले सम्बोधन गर्नुभयो। त्यस्तै त्यहाँबाट शङ्कराचार्यहरू आए, त्यहाँबाट ठुल्ठुला धर्माचार्यहरू आए। अब यो पहिलो पहिलो अहिले 10 वर्ष मात्रै खास गरी जगद्गुरु भएपछि जगद्गुरुको जुन व्यक्तित्व हो, जगद्गुरुको जुन कृतित्व हो, त्यो कारणले उहाँको खोजलाई भर्खर नेपाली समाजले सघाइरहेको अवस्था भएको हुनाले मलाई लाग्छ अब यो यहाँका तीर्थहरूको पनि प्रचार प्रसार हुँदैछ व्यापक भारतमा पनि। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब प्रचार हुँदैछ र अबको केही दिन वर्ष केही वर्षपछि जगद्गुरु महाराजश्रीले चाहिँ को यो सत्सङ्कल्प पुरा हुनेछ। यहाँको सरकार, यहाँका जनप्रतिनिधिहरू, यहाँको नागरिक समाज सबैले महाराजश्रीको यो सत्सङ्कल्पलाई सघाइ पनि रहेका छन्, सघाउने काम भइरहेको छ, प्रचार प्रसार भइरहेको छ। र यसै वर्ष मात्रै यो गत 2-3 महिना पहिले जगद्गुरु महाराजश्री दार्चुला जिल्लाको अति विकट लाली अहिलेको चाहिँ यो लेकम गाउँपालिकामा एउटा कार्यक्रम भयो। त्यहाँ चौलानी र महाकालीको सङ्गममा सत्येश्वर महादेव धेरै ठुलो तीर्थ रहेछ, तर त्यसको खोज हुन सकेको थिएन। त्यो महाराजश्रीले त्यसको खोज गरिसकेपछि अस्ति मात्रै त्यहाँ धेरै ठुलो कार्यक्रमको आयोजना भयो, महाराजश्रीबाट प्रवचन भयो। त्यो त्यस्तो विकट ठाउँका मान्छेहरूले एकदमै महाराजश्रीबाट भएको कामको प्रशंसा मात्रै गरेनन्, उनीहरूले मुक्त कण्ठले प्रशंसा गरे। र यहीँको कुरा गर्ने हो भने जस्तो नागेश्वर ज्योतिर्लिङ्ग त्यो दार्चुलाको अति विकट ठाउँमा हो। त्यस्तै यहीँको पनि अब जस्तो अहिले चाहिँ यो अब भम्किनी धाम खासै यसको चाहिँ पहिले एउटा सन्त बस्नुहुन्थ्यो, एउटा पुरानो एउटा हाम्रो चाहिँ सिद्धनाथको सानो स्नान थियो, मान्छेहरू पूजापाठ गर्थे। अहिले यहाँ एउटा मेला लाग्नेदेखि लिएर ठुल्ठुला कार्यक्रमहरूको आयोजना भएका छन्, यहाँ मूर्तिको निर्माण हुँदैछ। अब यसरी नै प्रचार हुने भएको हुनाले मलाई लाग्छ अबको केही वर्षमा नेपालका तीर्थहरूको पनि व्यापक प्रचार हुनेछ, नेपालका तीर्थहरूले पनि एउटा गति लिनेछन्। र अहिले पनि भारतबाट धेरै मान्छेहरू आउने, अमेरिकाबाट मान्छे आए यसपालिको कुम्भमा। अमेरिकाको लागि महाराजश्रीले एकजना चाहिँ प्रचारक नियुक्त गर्नुभएको छ, एकजना विद्वानलाई अमेरिका र युरोप क्षेत्रको लागि। त्यस्ता अरू क्षेत्रको लागि पनि जगद्गुरु महाराजश्रीबाट अब यी कामहरू भइरहेका छन् र मलाई लाग्छ अब विश्वभरिका वैदिक सनातन धर्मावलम्बीहरू नेपालका तीर्थहरूसँग जोडिने क्रम पनि जारी रहेको छ।
जस्तो जगद्गुरु नेपालका प्रथम ऐतिहासिक जगद्गुरुले चाहिँ जगद्गुरुत्व प्राप्त गरिसकेपछि नेपालका धार्मिक क्षेत्रहरूको विकास, यहाँको प्रवर्तनको लागि धेरै ठुला कामहरू गर्नुभएको छ। उहाँले यो भम्किनी धाममा निर्माण हुने नेपाल आमाको मूर्ति जो 75 फिट अग्लो मूर्ति निर्माण हुने कार्यको थालनी गर्नुभएको छ र यसको लागि आफैले खटेर चाहिँ वर्षौँ पैदल यात्रामा, नेपालको पैदल यात्रामा निस्किनुभयो। यो पैदल यात्रामा निस्किँदाखेरिका कठिनाइहरू के के भयो र उहाँले विभिन्न जिल्लाहरू भ्रमण गर्दाखेरि त्यहाँका आम जनसमुदायहरूको, त्यहाँका आम नागरिकहरूको के कस्तो प्रतिक्रिया आयो?
अब जिल्लाहरूको भ्रमण गर्दाखेरि महाराजश्रीको साथमा मैले पनि केही जिल्ला सँगसँगै जाने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो बेला मान्छेहरू दुई किसिमको कुरा देखियो। एक थरी मान्छेहरू के भने नेपालमा जगद्गुरु भनेको के हो भन्ने कुराको प्रचारै नभएको अवस्थामा पनि देखियो। अब त्यो महाराजश्रीको भ्रमण भइसकेपछि एउटा कुरा के भयो भने देशभरिका मान्छेले थाहा पाए पैदल भ्रमणले कि यो जगद्गुरु भनेको चाहिँ यो रहेछ, वैदिक सनातन धर्मको सर्वोच्च निकाय रहेछ र नेपालले यो प्राप्त गरेको रहेछ भन्ने कुरा थाहा पाए। र त्यसो हुँदाखेरि जिल्ला वाइज महाराजश्री जति पनि ठाउँमा महाराजश्री पुग्नुभयो त्यो ठाउँका मान्छेहरू चाहिँ व्यापक रूपले मान्छेसँग जगद्गुरु महाराजसँग जोडिए। अर्को कुरो जुन महाराजश्रीको त्यो बेला चाहिँ नेपाल आमाको मूर्ति यो भम्किनी धाममा स्थापना गर्ने र यसले चाहिँ एउटा कुरो त मैले पहिले नै भने जस्तो पूर्व पश्चिम नै जोडिने भयो। अर्को कुरो यो सीमा पनि भएको हुनाले सीमामा चाहिँ त्यस्तो किसिमको संरचनाको निर्माण हुँदाखेरि सीमा पनि सुरक्षित रहने अवस्थाले गर्दाखेरि र त्यो मूर्तिमा महाराजश्रीले स्वयं चाहेको भए दुई चारवटा 8-10वटा प्रवचन गर्दाखेरि यो मूर्ति निर्माण हुन सक्थ्यो। तर महाराजश्रीले एउटा सङ्कल्प के गर्नुभयो भने होइन, यसरी होइन कि यो मूर्तिमा चाहिँ नेपालभरिका मान्छेको 1 रुपियाँ भए पनि लगानी हुनुपर्छ र घरमा थन्किएर रहेको पुरानो धातुहरू जसो खड्कुलाहरू, तामाका गाग्रीहरू जो एकदम पहिलो दाइजोमा आएका सासुको पालामा ती त्यो कबाडीको भाउमा जाने अवस्था छ, त्यसकारण तिनीहरूको पनि चाहिँ व्यापक लगानी नेपालको त्यो नेपाल आमाको मूर्तिमा सबै नेपालीको हुनुपर्छ भन्ने कारणले पनि नेपालको भ्रमण भएको थियो। र त्यो कारणले अहिले यहीँ पनि भम्किनी धाममा यो यहीँको गोदाममा अहिले चाहिँ नेपाल आमाको मूर्ति बनाउनको लागि हामीसँग 25-30 टन जति तामा पितल नेपालभरिबाट उठेको छ। जबकि त्यो महाराजश्रीको रुट भनेको गाउँ गाउँ त गइएको होइन, त्यो सडकको रुट हो।
अब त्यही सडकको रूटमा पनि त्यत्रो 25-30 टन तामा पित्तल उठ्यो, फेरि कैयौँ मान्छेहरू फेरि दिन लालायत छन्। त्यसो भएको हुनाले त्यो पैदल भ्रमणले चाहिँ एउटा उत्साह जाग्यो। सन्तले एउटा सङ्कल्प गरेपछि त्यो सङ्कल्पले चाहिँ उत्साह जाग्छ, किनभने सन्तसँग अरू कुनै स्वार्थ त हुँदैन, सन्तसँग कुनै किसिमको आफ्नो व्यवस्थापन त गर्नु छैन। सन्तले गर्ने भनेको समाजको व्यवस्थापन हो, राष्ट्रको व्यवस्थापन हो, राष्ट्रियताको व्यवस्थापन हो, वैदिक सनातन धर्मको व्यवस्थापन हो। त्यो व्यवस्थापन मात्रै सन्तको एउटा सङ्कल्प हुने भएको हुनाले र त्यो सङ्कल्प महाराजश्रीको त्यो सङ्कल्प दृढ थियो, त्यसमा कुनै किसिमको विचलन थिएन। त्यसकारण त्यो जुन त्यो दृढ सङ्कल्प हो, त्यो दृढ सङ्कल्पको कारणले त्यो दृढ सङ्कल्पसँग मान्छे जोडिने हो। मान्छेले जोडिने भनेकै सङ्कल्पसँग हो। त्यसकारण त्यो दृढ सङ्कल्पमा चाहिँ मान्छेहरू जोडिने क्रम छ, व्यापक जोडिएका छन्। र अहिलेको अवस्थामा चाहिँ अब महाराजश्रीले फेरि अहिले लेखनको कार्यक्रम महाराजश्रीको रहेको छ चतराधाममा। बाँकी रहेका केही साहित्यहरू जुन यहाँका विभिन्न तीर्थस्थलको, यहाँका अरू अरू कुराको पनि यो जो लेख्ने काम हो साहित्यको, त्यो काम महाराजश्रीबाट भएको छ। र मलाई लाग्छ अबको 4-5 वर्षभित्रमा धेरै थप कुराहरू पनि महाराजश्रीबाट हुनेछ भन्ने मैले विश्वास लिएको छु, मलाई त्यो लाग्दछ।
जस्तो कुनै पनि देशलाई, राज्यलाई टुटेको फुटेको अवस्थामा एकतामा जोड्ने भनेको एउटा धार्मिक सहिष्णुता नै हो। यसमा चाहिँ सन्त महात्मा विद्वानहरूको ठुलो भूमिका रहन्छ र अहिलेको अवस्थामा जगद्गुरु महाराज एउटा त्यो भूमिकामा देखिनु भएको छ, एउटा अभिभावकको रूपमा। आगामी दिनहरूमा जगद्गुरुको योगदान के के हुन सक्छ?
अब महाराजश्रीको आगामी दिनको योगदान एउटा कुरो त अब जस्तो मैले पहिले नै भने, जस्तो चतरामा कुम्भ स्तम्भ बनिसक्यो, अब यहीँ भम्किनी धाममा यो नेपाल आमाको मूर्ति, राष्ट्रका प्रति मान्छेको भावना जाग्ने किसिमका संरचनाहरूको निर्माण गर्ने काम महाराजश्रीबाट भयो। त्यस्तै काठमाडौँको शङ्खमूलमा चाहिँ शङ्खमूल नाउँ छ त्यो पौराणिक हिसाबले, तर चाहिँ त्यहाँ शङ्ख थिएन, त्यो कुनै प्राकृतिक प्रकोपले त्यो शङ्खको अवशेष पनि त्यहाँ थिएन। महाराजश्रीबाट त्यहाँको शङ्खको के अरे स्थापना गर्ने काम भयो, त्यसको अनावरण हुन बाँकी छ। किनभने सरकारमा अब राष्ट्रपति प्रधानमन्त्रीजीहरूको त्यो कार्यक्रमको व्यस्तताले हामी त्यो कोसिसमा छौँ। अब अहिले बिचमा यो महामारीको कारणले पनि केही दिन कार्यक्रमहरू स्थगित भएका छन् र त्यो स्थान भयो। अब त्यसपछि महाराजश्रीबाट मलाई लाग्छ कुनै राष्ट्रका प्रति सम्मान झल्किने किसिमको कुनै संरचनाको निर्माण अब चाहिँ जुन हाम्रो मुस्ताङमा रहेको, जोमसोममा रहेको मुस्ताङ जिल्लाको गण्डक क्षेत्रको लागि जुन पीठ छ, त्यो पीठमा पनि कुनै राष्ट्रका प्रति सम्मान झल्किने किसिमको कुनै संरचनाको निर्माण होला जस्तो मलाई लाग्दछ। र त्यो बाहेक हाम्रा धेरै ठुल्ठुला तीर्थहरू छन्, धेरै ठुला देवस्थलहरू छन्। ती देवस्थलहरूको पनि देवस्थल छन्, मान्छेको आघात आस्था छ, तर ती देवस्थलको महिमा के हो, त्यसको गरिमा के हो मान्छेलाई थाहा छैन। त्यसकारण म एउटा उदाहरण दिन्छु, यहीँको कुरा गरौँ। हाम्रो यहीँबाट महाकाली नदी कयौँचोटि बगेको बगेको बगै छ महाकाली नदी, हामीले कयौँचोटि स्नान गऱ्यौँ, तर महाकाली नदीको तीर्थीय महत्त्व हामीलाई थाहा थिएन। त्यस्तै हाम्रो के अरे यो कर्णाली नदी, त्यसलाई राक्षस तालबाट आएको, त्यो चाहिँ त्यहाँ नुहाउनुहुन्न, हेर्नुहुन्न भन्ने थियो। महाराजश्रीले चाहिँ होइन, यो भनेको ठुलो तीर्थ हो भन्ने कुराको पत्तो लाग्यो। अहिले मान्छेहरू त्यहाँ स्नान गर्न लालायत हुँदैछन्। त्यस्तै महाराजश्रीबाट अरू पनि थप खोज गर्ने कुरा, अहिले जति महाराजश्रीबाट खोज भएको छ, यो खोज भनेको ठुल्ठुलो कुराहरूमा मात्रै छ। जस्तो यहाँको मल्लिकार्जुनको खोज भयो, यहाँको वैद्यनाथको खोज भयो अछामको, यहाँको चाहिँ जस्तो नागेश्वरको खोज भयो, ज्योतिर्लिङ्गको। अब योभन्दा पनि हामी तल, योभन्दा पनि अलिक तल्लो लेभलमा गएर जस्तो यहीँको पनि अब सिद्धनाथ भनेको के हो, बैजनाथ भनेको के हो, जस्तो अब दार्चुलाकै कुरा गर्ने हो लटीनाथ भनेको के हो, जस्तो अर्को अर्को ठाउँमा छ केदार भनेको के हो, अर्को ठाउँमा डाँडाबाग भनेको के हो, अर्को ठाउँमा चाहिँ भूमिराज भनेको के हो, यस्ता किसिमका अब योभन्दा पनि तल्लो लेभलमा तल जुन चाहिँ हाम्रो छिपेर रहेको, तल लुकेर रहेको जो धार्मिक सम्पदाहरू छन्, धार्मिक कुराहरू छन्, यसको पनि खोजमा महाराजश्रीको अब ध्यान जाला जस्तो मलाई लाग्छ। यतातिर एउटा कुरो। दोस्रो कुरो, अब हिन्दू धर्ममा खास गरी चाहिँ धेरै ठुलो आक्रमण भयो। पहिलो आक्रमण त नेपालबाट, नेपालको राजनीतिक क्षेत्रकै भयो। एउटा मात्रै दुनियाँको हिन्दू राज्य, यो राज्यलाई चाहिँ अब हिन्दू राष्ट्र नभएर अहिले धर्मनिरपेक्ष हामीले बनायौँ। यसबाट नेपालीलाई कुनै लाभ प्राप्त भयो भन्ने मलाई लाग्दैन। यसले एउटा राष्ट्रको एकता अब केमा खोज्ने त? त्यो एकताको जुन केन्द्रबिन्दु थियो वैदिक सनातन धर्म, त्यो धर्मलाई नै हामीले निरपेक्ष बनायौँ।
यसकारण यतातिर पनि महाराजश्रीको ध्यान जाला जस्तो मलाई लाग्छ।
महाराजश्रीले यहाँका विभिन्न देशका धार्मिक अभियन्ताहरू जो देशलाई धार्मिक एकतामा जोड्न महाराजश्रीको साथमा साथ दिन तयार छन्, यस्ता अभियन्ताहरूलाई के कसरी मार्गनिर्देशन गरिराख्नु भएको छ?
अब महाराजश्री यसो छ, महाराजश्रीले चाहिँ अहिले देशभरिका सन्त, हाम्रो दुईटा त पहिले पोहोर साल मात्र एउटा घटना घट्यो काठमाडौँमा। एउटा पुस्तक लेखे केही मान्छेहरूले, क्रिया चाहिँ 13 दिनकै हुनुपर्छ भन्ने कुरा छ, तर केही मान्छेहरूले चाहिँ के अरे यो क्रियालाई चाहिँ झार्नुपर्छ भन्यो। त्यसको लागि एउटा सन्त समाजको ठुलो बैठक बस्यो, महाराजश्री स्वयं त्यसको प्रमुख अतिथि दिनुभयो। एउटा निर्णय आयो, होइन क्रिया चाहिँ 13 दिनकै हुन्छ है भन्ने भयो। अब यस्ता कुरा पनि कहिलेकाहीँ आइरहेका छन् समाजमा। र जगद्गुरु महाराजश्रीले अहिले सन्तहरूलाई जोड्ने काम, नेपालका सन्तहरू, नेपालका विद्वानहरू, तपाईँ यहाँले सुन्नुभयो होला, रेडियो नेपालमा पहिले धार्मिक कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो हाम्रो जमानामा कुनै बेला हामी बच्चा हुँदा, उहाँ अहिले सम्पूर्ण रूपले महाराजश्रीको पुरुषोत्तम सापकोटा महाराजश्रीको साथमा हुनुहुन्छ। त्यस्तै अरू पनि 101 विद्वानहरू अहिले महाराजश्रीको साथमा हुनुहुन्छ। र अब महाराजश्रीको जुन उत्साह हो त्यो उत्साहलाई थप बलियो बनाउने काम महाराजश्रीले गर्दै हुनुहुन्छ। धेरै मान्छेहरू जोडिँदैछन्। तर बडा विडम्बनाको कुरा के छ भने अब हिन्दू धर्ममा पनि विभिन्न किसिमका उपासना पद्धतिहरू छन्, जस्तो चाहिँ शङ्कराचार्य पद्धति छ, निम्बार्काचार्य पद्धति छ, श्री वैष्णव पद्धति छ, मध्वाचार्य पद्धति छ, विभिन्न किसिमका जुन पद्धतिहरू छन्, यी सबै पद्धतिका मान्छेहरूलाई एकै ठाउँमा ल्याउनको लागि जगद्गुरु जस्तो मान्छेकै खाँचो थियो यहाँ, जसले सबै धर्मलाई चाहिँ सम्मान गरोस्, सबै धर्मको लाई चाहिँ सबै धर्मका मान्छेहरूलाई समेट्न सकोस् र खास गरी वैदिक सनातन धर्मभित्र भएका उपासना पद्धतिहरूमा एकदमै चाहिँ खुला हृदयले साथ लिन सकोस्, त्यस्तो मान्छेको खाँचो थियो र महाराजश्रीबाट त्यो काम चाहिँ अहिले भइरहेको छ। पूर्वदेखि पश्चिमसम्मका सबै विद्वानलाई जोड्ने काम पनि भएको छ।
अब अन्तमा यहाँ एउटा जगद्गुरु महाराजको प्रवक्ताको नाताले आम देशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु, अहिले यो कोरोनाको महामारी छ, यसबाट नेपाल छिटै मुक्त होस्। जगद्गुरु महाराज, मेरो अस्ति विज्ञप्ति पनि आएको छ, जगद्गुरु महाराजश्रीको पनि हार्दिक इच्छा छ नेपालमा भर्सक यसको प्रकोपले कुनै मान्छेले ज्यान गुमाउनु नपर्ला भन्ने एउटा दृढ विश्वास महाराजश्रीको पनि रहेको छ र मेरो पनि रहेको छ। र यो कोरोना महामारीबाट देश मुक्त होस् एउटा कुरो, र दोस्रो कुरो भर्खरै शुभारम्भ भएको छ नयाँ वर्ष। यो नयाँ वर्षले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालभित्र र विदेशमा रहेका समेत जो नेपालीहरू हुनुहुन्छ, सबैको सुस्वास्थ्य राम्रो होस्, निरोगी रहन सकुन्, यो कोरोना जस्तो महामारीबाट मुक्त हुन सकुन् र सबैलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।